हजुरहरूले बारम्बार प्रश्न पनि गरिरहनुहुन्थ्यो लेखनाथ उद्योग वाणिज्य सङ्घमा। हामीहरू विभिन्न समयमा विभिन्न कालखण्डमा पत्रकार र निजी क्षेत्र नङ र मासुको सम्बन्ध जस्तै गरेर अगाडि बढिरहँदा हजुरहरूले प्रश्न गरिरहने प्रश्नमध्ये लैङ्गिक समानताका कुरा पनि थिए। लाग्छ इतिहासमै आज गण्डकी प्रदेशले पहिलोपल्ट पहिलो महिला अध्यक्षको रूपमा यहाँ स्थापित भइरहँदा यो then पत्रकारहरूको पनि थियो र लेखनाथ उद्योग वाणिज्य सङ्घले पनि लैङ्गिक समानताको रूपमा नेतृत्वमा समान रूपमा अगाडि बढाउनुपर्छ भनेर बीजारोपण गरेको प्रतिफल आज हजुरहरूको सामु म आफै यहाँ जिम्मेवार पदमा रहेर आफ्ना केही भनाइ र मन्तव्य राख्न र स्वागत गर्न पाएको छु। यसमा पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। हो, यसरी नै लुकेका प्रतिभाहरूको खोजी गर्ने र समाजमा हुने विकृति र विसङ्गतिलाई अन्त्य गर्नको लागि तपाईँहरूको कलमले कति मान्छेको जीवन प्राण बचाउने काम गरेको हुन्छ, कतिलाई उद्धार गर्ने काम गरेको हुन्छ, कतिलाई राज्यका संयन्त्रलाई झकझगाएर सही मार्गमा ट्र्याकमा ल्याउने काम गर्न सही वातावरण सिर्जना गर्ने हजुरहरूको कर्म हुन्छ। यो कर्मले लेखनाथ महोत्सव 20औं संस्करणसम्म आइपुग्दा नेपालको उत्कृष्ट महोत्सव र पटक पटक सम्मानित महोत्सवको रूपमा स्थापित भएको कुरा तपाईँहरूलाई थाहा छ। आशा छ, विश्वास छ, अहिले हाम्रो मनोबल खस्किरहेको छ। निजी क्षेत्रले वास्तवमा मेला महोत्सव लाएर सफल हुन सक्ने परिस्थिति त छैन, तर छैन भनिरहँदा हामीलाई मौनता भएर बस्ने छुट पनि त छैन। यो समाजमा मनोबल गिरिरहेको छ व्यवसायीहरूको, उहाँहरूको मनोबल उच्च बनाउने जिम्मेवारी हामीहरूको छ। यहाँका सर्वसाधारणहरूमा एक प्रकारको नैराश्यता पलाएको छ, उहाँहरूको मन मस्तिष्कमा खुसी ल्याउने जिम्मेवारी हामी निजी क्षेत्रलाई छ। त्यति मात्रै होइन, आम यहाँको विकासका लागि पनि निजी क्षेत्र उत्तिकै हातेमालो गरेर अगाडि बढ्ने हाम्रो जिम्मेवारी छ। र क्रेता विक्रेता र उपभोक्ताको एउटा पुलको रूपमा एवं आपूर्ति व्यवस्थापनको रूपमा पनि निजी क्षेत्र लाग्नुपर्ने हाम्रो जिम्मेवारी भएको कारणले गर्दा पनि आज हामी 21औँ संस्करणको मेला महोत्सवले देशमा सुस्ताएको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि र आम सर्वसाधारण र उद्योगी व्यवसायीको मनोबल उच्च बनाउनको लागि मेला आयोजना गरेका छौँ। भलै मेलाले हामीलाई नाफा नहोला, तर सधैँ नाफाको लागि मात्रै होइन, कहिले सेवाका लागि पनि गर्नुपर्ने हुन्छ, कहिले परिस्थितिले सिर्जना गरेका बाटोहरूलाई त्यसलाई सही मार्गमा लैजानका लागि पनि मेला आवश्यक छ। यो हजुरहरूले बुझ्नुभएकै छ। थलो होइन, त्यो त एउटा सामान के अरे वस्तु तथा सेवाको बिक्री र वितरणको एउटा साझा थलोको रूपमा लिएका छौँ र समग्र लेखनाथको विकास र हितका लागि हामीले यहाँको पर्यटन प्रवर्धन स्थापित गर्नका लागि लेखनाथ उद्योग वाणिज्य सङ्घले 59 सालदेखि आफ्नो सुन्तला प्रदर्शनीबाट यात्रा सुरु गरेको र 61 सालबाट सुपथ मूल्यबाट आफ्नो यात्रा तय गर्दा आज 21औँ संस्करणको लेखनाथ महोत्सवमा सङ्घारमा उभिरहेका छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार महानुभावज्यूहरू र अग्रज व्यक्तित्वहरू हाम्रो माझ हुनुहुन्छ। उहाँहरूले जुन हामीलाई यो बीजारोपण गर्नुभयो, हामीलाई मार्गदर्शन गर्नुभयो र लेखनाथका हरेक विकासका लागि लड्नुभयो। हिजो निजी क्षेत्र एउटा के अरे गर्दाखेरि विकास निर्माणमा धेरै पहल गर्नुभयो, चाहे यहाँको खानेपानी होस्, चाहे के अरे मालपोत होस्, नापी होस् या प्रशासन, इलाका प्रशासन होस्, यस्ता विकास निर्माणमा धेरै लबिङ गरेर लेखनाथको विकासको लागि उहाँहरूले धेरै लाग्नुभयो निजी क्षेत्र विकासका सँगसँगै। अब भने अबको नेतृत्वले निजी सरकार, स्थानीय सरकार आइसकेको छ, हामीले विकासमा मात्रै विकास गर्नु पर्दैन कि विकासका साझेदारहरूसँग सम्बन्धित सङ्घ संस्थामा गएर ढकढकाएर उहाँहरूलाई सचेत र सजग गराउने जिम्मेवारी निजी क्षेत्र र पत्रकारको हो। यसमा हामी हातेमालो गरेर यो देशमा नै युवाहरूलाई यही सिकेका सिपलाई यही देशमा बिकाउने र यही देशमा टिकाउन सक्ने खालको जनशक्ति तयार गर्न निजी क्षेत्र अब लाग्नुपर्छ। नवउद्यमीको उत्पादनमा लेखनाथ उद्योग वाणिज्य सङ्घको मूल ध्यान जानेछ र औद्योगिक क्षेत्र स्थापनामा राज्यसँग सहकार्य गरेर अगाडि बढ्ने कुरा राख्दै फेरि अन्तमा तपाईँहरूको यो महत्त्वपूर्ण समयको लागि र लेखनाथ उद्योग वाणिज्य सङ्घले 21औँ संस्करणको मेला महोत्सव सफल बनाउनका लागि पाल्नुभएका सम्पूर्ण पत्रकारज्यूहरू, हजुरहरू सबैलाई हृदयबाट हार्दिक सम्मान, स्वागत, स्वागत, स्वागत भन्दै आफ्ना भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद छ स्वागत मन्तव्यको लागि। यसै गरी अब हामी श्री ध्रुव भट्टराईले प्रेस विज्ञप्ति वाचन गरिदिने निम्ति म हार्दिक अनुरोध गर्दछु।
लेखनाथ उद्योग वाणिज्य सङ्घका महासचिवज्यू, आजको यो महत्त्वपूर्ण कार्यक्रम लेखनाथ महोत्सव 2082 को 21औँ संस्करण, लेखनाथ महोत्सवको 21औँ संस्करणको पूर्व तयारी कार्यक्रममा हामी जुटिरहेका छौँ। यस कार्यक्रमका अध्यक्ष तथा लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष, लेखनाथ महोत्सव 2082 का मूल संयोजक श्री जानुका पराजुली अधिकारीज्यू, वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष तथा लेखनाथ महोत्सव 2082 का निर्देशकज्यू, लेखनाथ उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष तथा निर्देशक श्री चन्द्रकृष्ण कर्मचारीज्यू, पूर्व अध्यक्षज्यूहरू तथा लेखनाथ महोत्सव अन्तर्गत रहेर तयार पारिएको प्रेस विज्ञप्ति यहाँहरूमाझ राख्न चाहन्छु। यस क्षेत्रको समग्र आर्थिक विकास र उद्योगी व्यवसायको हकहितको संरक्षण र सम्वर्धन गर्ने मुख्य उद्देश्यका साथ विक्रम सम्वत 2054 साल असार 20 गते 80 जना सदस्यबाट यस लेखनाथ उद्योग वाणिज्य सङ्घको स्थापना भएको हो। हुँदै आइरहेको लेखनाथ महोत्सव आज 21औँ संस्करणको सङ्घारमा आएको छ। समय सापेक्ष महोत्सवलाई परिमार्जन गर्दै नेपालकै उत्कृष्ट मेला महोत्सवको रूपमा आफूलाई स्थापित गराउन सफल भएको छ। चुनौतीपूर्ण कार्य हो, तर पनि व्यवसायी तथा आम सर्वसाधारणहरूको खस्किएको मनोबल उच्च बनाउन र राष्ट्रको अर्थतन्त्रलाई चलायमान गराई बजारलाई गतिशील बनाउँदै आपूर्ति व्यवस्थापनमा सहजीकरण गर्ने यस सङ्घको कर्तव्य र जिम्मेवारी पनि हो। यसरी आयोजना गरिने मेला महोत्सवले स्थानीय र राष्ट्रिय स्तरको अर्थतन्त्रको विकासमा टेवा पुग्ने साथै क्रेता, विक्रेता र उपभोक्ताको आवश्यकता र परिपूर्तिको सङ्गम स्थलका रूपमा महोत्सव प्रयोग हुने अपेक्षा लिएका छौँ। कला वस्तुहरूको बजार प्रवर्धन तथा पहिचान, लघु घरेलु तथा साना उद्योगहरूको प्रवर्धन, आवश्यक ज्ञान, सिप र प्रविधि हस्तान्तरण, उद्यमशीलता, सृजनशीलता र स्वदेशी उत्पादनलाई जोड दिँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुलुकहरूमा उत्पादित वस्तु तथा सेवाहरूको प्रदर्शनी, जातीय वेशभूषा, रीतिरिवाजको जगेर्ना, नवप्रतिभा प्रस्फुटन साथै आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धन गर्ने उद्देश्य रहेको छ। समितिको विवरण यस प्रकार रहेको छ। एवं खाद्यान्न सामानहरू, फेन्सी, कस्मेटिक तथा श्रृङ्गारका सामानहरू, विद्युतीय उपकरण, फर्निचरका सामानहरू।
जस्तै हामीले सुन्तला त अब हामी सुन्तलाबाट सुरु गऱ्यौँ। अब अहिले व्यवस्था सुन्तला चाहिँ अब यो सबै सिट्रस क्लिनिङ भन्ने यो भाइरसको कारणले गर्दा सुन्तला सखापै भयो, अब कथा नै भइसकेको छ यो क्षेत्रको लागि। र अब यो माछा जस्तै लेखाना र अब यहाँ चाहिँ पुर्याउन सक्ने अवस्था छैन। त्यस कारणले लेखनाथ उद्योग वाणिज्य सङ्घले कमसेकम यहाँको चाहिँ तालहरूमा माछा पालन व्यवसायलाई अब अलिकति बढाउनका लागि संस्थागत रूपमा विकास गर्नका लागि त्यो एउटा पहल चाहिँ यहाँहरूले गर्नुहुनेछ। म त्यो एउटा सुझाव पनि दिन चाहन्छु।
अब महोत्सवलाई आउने भन्दा बढी फाइदा चाहिँ यहाँ तपाईँहरूकै बालै जाने जस्तो देखिन्छ। बल्ल 10 लाख रुपियाँ तपाईँहरूले अनुमानित आम्दानी देखाउनुहुन्छ, कलाकारबाटै 10-15 लाखभन्दा बढी तपाईँहरूले दिनुहुन्छ होला। अनि ठेक्कामा त्यत्रो परिरहँदा कलाकार चाहिँ किन मारमा पर्छन्, अथवा उनीहरूले ट्याक्स पनि तिर्नुपर्छ, तिमीहरूले यो प्रोग्राममा आए कलाकारलाई भन्नुहुँदो रहेछ। अनि त्यो पैसा तपाईँहरूले तिर्ने हो अथवा बालै तिर्दिनुहुन्छ कलाकारको ट्याक्स भन्ने हो?
निर्वाचित भइसके पछाडि पहिलोपटक यहाँहरूसँग भेट हुन पायो।
राख्नुभएकोमा सम्पूर्ण जिज्ञासा राख्नुहुने पत्रकारज्यूहरूप्रति फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। हरेक कार्यक्रममा एउटा जिज्ञासा उठेन भने मोनोपोली तन्त्र हुन्छ, त्यस कारणले पनि हजुरहरूको जिज्ञासा हाम्रो लागि मार्गदर्शक हो। सही ट्र्याकमा हिँडाउनको लागि यो हामीले चाहिँ यसलाई एकदम सकारात्मक ऊर्जाको रूपमा लिएका छौँ। लगभग 1200 महिला उद्यमीको रूपमा आउनुभएको छ। हिजो खोजेर ल्याउनु पर्थ्यो, लाइट बालेर लिएर आउनुभएको हाम्रो अग्रज व्यक्तित्वहरू हाम्रो माझमा हुनुहुन्छ। महिला ल्याउनलाई कति कठिन थियो। इभन म पनि एउटा व्यवसाय भनेको के हो, त्यो पाठैतिर नभइकन जागिरतिर भौतारिएको मान्छे थिएँ। त्यहीँबाट लिएर आएर अहिले उद्योग वाणिज्य सङ्घको अध्यक्षसम्म भइसकेको छु। अहिले इतिहासमै पहिलोपल्ट हामी महिलाको नेतृत्व कार्य समितिमा पनि सबैभन्दा धेरै छ। यो भनेको दिनको सङ्केत बिहानीले गर्छ भनेको परिवर्तन एकैचोटि हत्त हुने होइन।
मान्छेले बुझेपछि स्वतः परिवर्तन हुने कुरा हो। नेतृत्वमा अब हामीले निजी क्षेत्रले सरकारसँग, महानगर होस् या गण्डकी प्रदेश सरकारसँग होस्, महिला सशक्तिकरण बनाउनको लागि महिला उद्यमी जब आर्थिक रूपले सक्षम हुँदैनन् तब चाहिँ बोलेर मात्रै केही हुँदैन। अर्थ आर्जनसँग चाहिँ हरेक कुराहरू जोडिएको हुन्छ। उसको पारिवारिक रिलेसनका कुरादेखि लिएर समाजको एउटा महत्त्वपूर्ण भूमिकाका कुराहरूमा अर्थसँग जोडिएको हुन्छ। त्यो भएर महिलालाई आय आर्जनसँग जोड्ने काम हाम्रो पहिलो प्राथमिकता रहन्छ। र कोसेली घरको पनि हामीले एउटा कन्सेप्ट ल्याएका छौँ। उहाँहरूको उत्पादनलाई लेखनाथ उद्योग वाणिज्य सङ्घले कोसेली घरको माध्यमबाट र त्यस कोसेली घरको माध्यमबाट आउनुभएका अतिथि पाहुना र के अरे ग्राहकहरूलाई उहाँहरूको बजारीकरण गर्ने कुरामा पनि हामी जोड दिने कुरा राख्न चाहन्छु। महिलाको सेक्टरमा मैले यति नै भन्न चाहेँ। त्यस्तै गरी दीनानाथ बराल सरले भन्नुभएको थियो, उहाँको पनि लगभग लगभग त्यही नै थियो, महिलासँगै रिलेटेड थियो। र लेखनाथ चाहिँ एउटा हिजो कपी, मह, सुन्तला, मौरी भनेर आफ्नो ब्रान्ड एउटा यहाँको भरत पोखरीदेखि लिएर स्यास्त्री, च्यार्पे लगायतका ठाउँहरूमा सुन्तला धेरै उत्पादन भए, त्यसले बजार पाएन। सुन्तला उत्पादन भए त्यही कृषकहरूको सुन्तला बारीमा कुहिएर गयो। त्यसको लागि के गर्ने त भन्दाखेरि एउटा सुन्तला प्रदर्शनीबाट आफ्नो यात्रा सुरु गर्यो। कहिले सुन्तला जसले बढी खान सक्छ उसैलाई पुरस्कृत गरेर मोटिभेसन गरेर पनि आफ्नो यात्रा सुरु गर्यो। सङ्घर्ष त थियो नि त। तपाईँको सुन्तला नबिकेको ठाउँमा सुन्तलाको प्रदर्शनी राख्दा के हुन्छ होला, ल तपाईँ कल्पना गर्नुहोस् त। सस्तो भएपछि त्यसको डिमान्ड कहीँ हुन्छ? तर पनि उद्योग वाणिज्य सङ्घले ती यात्राबाट आफ्नो चाहिँ एउटा कृषकलाई मोटिभेसन होस्, भोलिका दिनमा कृषक पलायन नहोस् भनेर प्रयास त गरेको थियो नि त। तर त्यति बेला तत्कालीन समयमा घर घर गएर उहाँहरूले डोको डोको सुन्तला यहीँ के अरे लेखनाथ महोत्सवमा चाहिँ ल्याएर लेखनाथ उद्योग वाणिज्य सङ्घले इनिसिएसन लिएर बिक्री वितरण गरिदिँदाखेरि उहाँहरूलाई त्यहाँबाट माथि उठ्न धेरै ठुलो टेवा पुग्यो। त्यसको अलावा समय परिस्थिति परिवर्तन हुँदै गयो। अहिले चाहिँ विभिन्न किसिमका तपाईँको ग्लोबलाइजेसनका विभिन्न इफेक्टहरूले चाहिँ आज कीटनाशक औषधिको प्रयोग लगायत धेरै कुराहरूले चाहिँ असर पर्यो। अनावृष्टि, अतिवृष्टि, अल्पवृष्टिका कुराहरूले पनि ती कृषकहरू मारमा परे। केन्द्र हामीले महानगरसँग समन्वय गरेर बनाएका छौँ। त्यहाँ हामीले आह्वान पनि गरिरहेका छौँ। अझै पनि म यी हाम्रा मिडियाकर्मीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, आखिर कृषकहरूले काम गरिरहेको हुन्छ, तपाईँको यो पत्रकार र मिडियाहरूले त्यसलाई प्रचार गरिदिनु भयो भने ती कृषकका कर्मशील हातहरूलाई गएर तपाईँले ऊर्जागर फिल्डमा गएर उजागर गरेर कलम चलाइदिनु भयो भने उसको मात्रै जिन्दगी होइन, आम देशको पनि आर्थिक समृद्धिमा टेवा पुग्छ। यसमा तपाईँ हामी निजी क्षेत्र र पत्रकारहरू सहकार्य गरेर अगाडि बढौँ गर्छौँ। सहकार्य गरेकै कारणले विगतको वर्षमा केही हाम्रा मेला महोत्सवहरू जुधे थिए, यो वर्ष नजुधाउँ भनेर हामीले सहकार्य गरेर आफ्नो क्यालेन्डरमै सार्वजनिक गरेर समय पनि कुनै पनि पोखरा महोत्सव होस् या पोखरा औद्योगिक पोखरा उद्योग वाणिज्य सङ्घले लगाउने मेला महोत्सव होस् या स्टेट फेस्टिभल होस्, त्यहाँ कुनै पनि हाम्रो चाहिँ अब सहकार्यमा नजुधोस् र सबै त्यहाँ आएका व्यवसायी यहाँ आउन सकुन्, यहाँ आएका व्यवसायी त्यहाँ जान सकौँ र हाम्रै यस कास्की जिल्लाको अर्थतन्त्रलाई चलायमान बनाउनलाई हामीले हातेमालो गरेर जानुपर्छ भनेर गरिएको कुरा मैले यहाँसँग जानकारी गराउन चाहन्छु। वाणिज्य सङ्घ हामी एकदमै सहकार्य गरेर अगाडि बढ्छौँ। हामी चाहिँ एउटा समकक्षी हौँ, होइन। लेखनाथ उद्योग वाणिज्य सङ्घले आफ्नो हरेक गतिविधिमा पोखरा उद्योग वाणिज्य सङ्घलाई इन्भल्भ गराउँछ र पोखरा उद्योग वाणिज्य सङ्घले नै हरेक गतिविधिलाई इन्भल्भ गराउँछ। आज पत्रकार सम्मेलन भएको कारणले गर्दा एउटा क्राइटेरिया यहीँभित्रका हाम्रा पत्रकारहरू, निर्देशकज्यूहरू र उपसमिति संयोजकज्यूहरू र निवर्तमान कार्य समिति एउटा क्राइटेरिया भएको कारणले गर्दा उहाँहरू आज उपस्थित हुन सक्नु भएन। तैपनि हामीले जानकारी चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घको महासचिवलाई हाम्रो पत्रकार सम्मेलन छ साथी, तपाईँहरू आइदिनु होला भनेर मैले मौखिक रूपमा जानकारी चाहिँ गराएको थिएँ। म मिलेसम्म यहीँ कोही हुनुहुन्छ होला, सायद त्यो सुन्ने पत्रकारहरू पनि हुनुहुन्थ्यो, हामी मिलेसम्म आउने कोसिस गर्छौँ भन्ने कुरा उहाँबाट आएको थियो। इभन उहाँहरूको यहाँ अनुपस्थिति भए पनि साथ समर्थन र सहकार्य हाम्रो दिगो रूपमा रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। वासुदेव सरले भन्नुभएको थियो विजेता र उपविजेतालाई सँगै लिएर जाने कुरा एउटा प्रजातान्त्रिक परिपाटी हो। यो हारजित भन्ने कुरा कुनै के अरे बोल्न नसक्ने व्यक्तिहरूको अर्थात् गर्न नसक्ने, काम गर्न सक्ने तर उसले बाहिर ल्याउन नसक्ने व्यक्तिहरूको र राम्रो काम गर्नेहरूको प्रशंसा छैन, र त्यस्ता कामहरू मात्रै मौलाएका हुन् कि भन्ने कुराले चाहिँ जुन उठाइएको आवाज थियो त्यो आवाज आफैमा राम्रो थियो। तर त्यो आवाज राम्रो भइरहँदाखेरि शान्तिपूर्ण आन्दोलन भनिरहँदा त्यो भित्र पसेर भएका जुन नराम्रा हरकतहरू थिए, निजी क्षेत्रमाथिको तहस नहस र सार्वजनिक सम्पत्तिको तहस नहस, त्यसको लागि त हामीले ठाउँ ठाउँमा पनि आवाज उठाइरहेका छौँ। यस्तो काम गर्न हुँदैन र हरेक आन्दोलनहरू एज अ निजी क्षेत्रलाई टार्गेट गरेर गरियो भने आज रोजगारी सिर्जना गर्ने सबैभन्दा ठुलो निजी क्षेत्र र देशलाई सबैभन्दा ठुलो जिडिपीमा योगदान गर्ने निजी क्षेत्र नै पलायन भयो भने फेरि देश ठुलो समस्यामा हुन्छ र यहाँका युवाहरू अहिले पनि यहाँ राख्न सक्ने वातावरण सिर्जना गर्न सकिरहेको छैन। त्यसैको लागि हामी हारगुहार गर्दै हिँड्न पर्ने परिस्थिति छ। त्यस्ता भोलिका दिनहरूमा पनि ती लगानी गर्ने व्यक्तित्वहरूको मनोबल गिर्यो भने फेरि देशमा ठुलो समस्या आउन सक्छ। हजुरहरूको यो मिडिया मार्फत यी कलमहरूले ती निजी क्षेत्र जसले जीवनभरि आफूले खाइ नखाइ कमायो, त्यो छिन घरमा खरानी हुनु परेको पीडा अलि अझै राम्रो तरिकाले उजागर गरिदिनु भयो भने यो देशमा सुरक्षाको वातावरण अनुभूति गरेर लगानी मैत्री वातावरण आउन सक्छ भन्ने कुरा राख्न चाहन्छु। र जेन्जीबाट जति पनि जुन आन्दोलनबाट ज्यान गुमाउनु भएको छ उहाँको मैले हार्दिक श्रद्धाञ्जली र मृत आत्माको चिर शान्तिको कामना गर्दै घाइतेप्रति पनि शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्न चाहन्छु। प्रसङ्ग यहाँ उठिहाल्यो। त्यस्तै गरेको सहर लेखनाथ भनेर चिनाउनको लागि पनि आज विश्व जगतमा चिनाउनको लागि ठुलो योगदान गर्यो। त्यही अनुसार आज तालहरूमा पनि धेरै हिजोको तुलनामा तालमा धेरै परिवर्तन पनि भएको थियो। ताल हो कि पोखरी हो भन्न पर्ने परिस्थितिका ती हाम्रा तालहरूलाई आज साँच्चै असली तालका रूपमा देख्न सकिएको छ। त्यसैले बेगनास ताल, रूपाताल, खास्टे, मैदी, न्युरेनी, गुदे लगायतका ती तालहरूको लागि पर्यटन प्रवर्धनका लागि निजी क्षेत्रले त्यहाँ कहाँ के गर्न पर्छ त्यसमा सरकारसँग होस् या अन्य सङ्घ संस्थाहरूसँग समन्वयकारी भूमिका निर्वाह गरेर पर्यटन प्रवर्धनका लागि सधैँ लाग्ने कुरा पनि व्यक्त गर्न चाहन्छु। हजुरहरूलाई थाहा भएकै छ, अब हाम्रो लेखनाथभित्र रहेका हाम्रो रूपा ताल पनि एउटा एकीकृत परियोजनाको रूपमा चाहिँ एउटा विकास हुँदै अगाडि बढिरहेको छ। बेगनास ताल उसले आफ्नो एउटा स्वरूप लिइरहेको छ। त्यसमा पर्यटन प्रवर्धनका लागि हामीले लेटर बोर्ड पनि एउटा बेगनास भनेर एउटा माथि प्लेनबाट पनि र यहाँ दर्शकहरूलाई आएका पर्यटकहरूलाई पनि कुन तालमा गयो भनेर चाहिँ चिन्ने र भोलि अन्तर्राष्ट्रिय जगतसम्म चिनाउनको लागि पनि लेटर बोर्ड पनि हामीले ठुलो लगानीमा हामी निजी क्षेत्रले गरिरहेछौँ। त्यति मात्रै होइन, बारा मन्दिरदेखि लिएर हाम्रो होमस्टे प्रवर्धनका लागिदेखि लिएर धेरै क्षेत्रमा मैले अहिले यहाँबाट व्यक्त गर्न सक्दिनँ, अघि नै मैले बताइसकेको छु। चाहे रङ्गशालाको स्टेडियममा कम्पाउन्ड वाल होस्, चाहे कवि शिरोमणि लेखनाथ पौडेलको जन्मोत्सवलाई चाहिँ एउटा मनाउने प्रसङ्ग होस् र वा देश विदेशमा चिनाउने प्रसङ्गमा हो, लेखनाथ उद्योग वाणिज्य सङ्घले आफ्नो कर्मलाई सामाजिक उत्तरदायित्व अन्तर्गतका धेरै कामहरूमा अगाडि बढाइरहेको छ।